न मलाई भोक छ, न तिर्खा छ, न निन्द्रा छ, मात्र तिम्रो याद मात्रै छ ओजस्वी। खोइ तिमी आए कि सधैँभरि यसरी मलाई बाटोमा कुराएर राख्छौ?
चाहेर कहाँ भेटिन्छ र चोखो माया।
मलाई घर जान मन लाग्दैन, मलाई त्यो ओछ्यानमा सुत्न पनि मन लाग्दैन, किन तिमीलाई थाहा छ जहाँ तिमी छैनौ।
फिका झैँ लाग्छ बसन्तको रङ्ग पनि फिका फिका झैँ लाग्छ।
नारीलाई साथ सहयोग गर्न पाउनु नै ठुलो भाग्यको कुरा हो। उसको विगतमा जे भयो भयो, म अब कोट्याउन चाहन्न। अबको दिनमा उसको सुख दुःखमा म दाई भएर उसको सारथी भएर म अगाडि बढ्छु।
अब अनमोलले ओजस्वीलाई बिर्सेर नयाँ जिन्दगी सुरुवात गरे हुन्छ। मलाई जहाँसम्म लाग्छ ओजस्वीले अर्कैसँग बिहे गरिसक्यो।
दिलीप सिंह, त पागल त भइनस्?
पागल म होइन, पागल तपाईँको छोरो भइसक्यो। तपाईँ आफै भन्नुहोस् त, यसरी कति दिन जिन्दगी चल्छ? उसलाई त अनमोलको केही चिन्तै रहेनछ, अनि अनमोलले चाहिँ उसको लागि आफ्नो जिन्दगी किन बर्बाद गरिरहेको छ?
तिमी यहाँ दया पाएर बसेकी होइनौ, तिमी यो घरमा सम्मानका साथ बसेकी छौ।
म तिमीलाई तिम्रै संसारमा छोडिदिन्छु। म तिमी खुसी भएको हेर्न चाहन्छु। तिमी खुसी हौ। तिम्रो खुसी नै मेरो खुसी हो, किनकि तिमीले मलाई माया नगरे पनि म तिमीलाई माया गर्छु।
ए बल्ल अहिले आएर थाहा पाएँ त्योसँग त्यस्तो माया प्रेम बसेको रहेछ र पो पहिला मलाई नचिनेको नाटक गरेको रहेछ। मायाको नाटक गर्न त तँसँग सिक्नुपर्ने रहेछ। शङ्का त मलाई पहिले नै लागेको थियो, मलाई ढाँटेर त त्यसलाई भेट्न लुकी लुकी जान्थिस्। म तेरो लागि बोझ रहेछु होइन?
जिन्दगी कटाउनु मैले उहाँसँगै थियो। उहाँ नै हो मेरो सहारा, माया भनेको नै। त्यही पनि मेरो परिस्थितिले गर्दा मैले छोडेर हिँड्नु पर्यो।
तिमी अचम्मै गर्यौ त, खबरै नगरिकन आयो।
आफ्नो घर आउन पनि सोधेर आउनुपर्छ त।
मैले त्यस्तो भन्न खोजेको होइन नि त। आउने बेलामा खबर गरेको भए म तिमीलाई लिन आउँथेँ नि त।
अनि ऊ चाहिँ को हो नि?
ऊ मेरो बहिनी हो।
बहिनी?
हो, मेरो बहिनी। अब यहाँ बसेर के कुरा गर्नु, आउनु त जाउँ भित्र।
हे भगवान, सजाय नै दिनु छ भने मलाई दिनुहोस्। मेरो गल्तीको सजाय ओजस्वी र त्यो बच्चालाई नदिनुहोस्। भगवान, म हजुरको शरणमा आएर भन्दैछु, त्यो बच्चा मेरो हो, मेरो नाम, मेरो रगत अनि मेरो जिम्मेवारी। तर अहिले ओजस्वी कहाँ छिन्? मलाई भेटाइदिनुहोस् भगवान, भेटाइदिनुहोस्। मलाई यति भए पुग्छ। म उनी बिना पागल हुन लागिसकेँ, बौलाउन लागिसकेँ। मेरो दिमागले केही पनि काम गरिरहेको छैन। मेरो जिन्दगीको निर्णय अब तपाईँको हातमा छ भगवान।
उता फेरि अनमोलको ताल त्यस्तो छ, आफूले आफूलाई सम्हाल्नै सकेको छैन। ओजस्वीले नभेट्नुन्जेल त्यसको ताल त्यस्तै हो। कहिले अनमोललाई ओजस्वीले भेट्ला र दुवैजना खुसी भएर बस्छन् होला, तब मात्रै मलाई ढुक्क हुने थियो। हेलो अनमोल।
हजुर ड्याडी, भन्नुहोस् त।
के हो तेरो पारा यस्तो? ओजस्वीलाई खोज्न भनी हिँडेको थिइस्, न तेरोमा फोन लाग्छ, न तैँले नै फोन गर्छस्, न घरै आउँछस्। मलाई कति टेन्सन भएको होला, तैँले बुझेको छस् यो कुरा? न म खोज्न कता जानु, के गर्नु, तैँ भन् त।
ड्याडी, त्यस्तो केही पनि होइन।
अनि घर आउँदैनस्? अनि तैँले ओजस्वीलाई भेटिस् त?
ओजस्वीलाई भेटेको छैन ड्याडी। ओजस्वीलाई भेटेपछि मात्र म घर आउँछु। म ओजस्वीलाई जसरी पनि खोजेर छोड्छु ड्याडी। हजुरले मेरो केही पनि पिर लिनु पर्दैन।
तैँले पिर नगर भनेर के गर्ने छोरा? बाउको मन मान्छ? छोराछोरी जतिसुकै ठुलो भए पनि बाउ आमालाई सानै लाग्छ। ल ल, म अब अरू के भनौँ, आफ्नो ख्याल राख्नु छोरा। मलाई तेरो साह्रै पिर लाग्छ। सकेसम्म ओजस्वीलाई भेटेर चाँडै घर लिएर आउनु।
हजुरले मेरो केही पनि पिर लिनु पर्दैन। बरु हजुर चाहिँ आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस्।
ल, अहिले म फोन राख्छु है त।
आउनु न भनेको क्या, यहाँ आउनु भनेको, यहाँ चाहिँ आउनु न पहिला, बाहिर चाहिँ यहाँ आउनु यहाँ।
के भयो, के भयो भने
अनि के पारा हो हँ तपाईँको?
भयो चाहिँ के भयो तिमीलाई?
के चाहिँ भएन भन्नु न, के हो तपाईँको पारा? अनि त्यो केटी को?
तपाईँलाई कतिचोटि भनिसकेँ मैले त्यो केटीलाई घरमा नराख्नु, पठाइदिनु भनेर।
बिस्तारै बोलेको, बिस्तारै।
किन बिस्तारै बोल्ने हँ? म किन बिस्तारै बोल्ने?
सुन्छ फेरि।
सुने सुन्नुहोस् न त, त्यही सुन्नुहोस् भनेर त म कसी कसी बोलेको त। बिस्तारै बोल्नुपर्ने।
आखिर तँलाई भएछ के हँ? किन यसरी चिच्याएको?
के चाहिँ भएन भन्नु न, के चाहिँ भएन? यहाँ दुनियाँ साराले देख्नेले के के भनिसके। यहाँ मलाई तिम्रो बुढाले त कान्छी बुढी ल्यायो कि क्या हो, त्यो पनि साउ ब्याज सहितै भनेर भन्नु नभन्नु भनिसके। को कसको कुरा सुन्नु ह मैले? को कसको कुरा सुन्नु? को कसलाई के के भनेर सम्झाउनु मैले?
दुनियाँले त के के भन्छन् भन्छन्, दुनियाँको पछि लागेर हुन्छ यहाँ।
अनि दुनियाँको कुरा नसुनेर कसको कुरा सुन्नु त? कसको कुरा? यत्रो गाउँ समाजमा बसिसकेपछि गाउँ समाजको कुरा नसुनेर आफ्नो मनमर्जीले हिँडेर हुन्छ त सधैँ?
त्यही समाज र दुनियाँको कुरा सुनेर त अहिलेसम्म माइत गएर बसिस् त। खुब तँलाई सबैको कुरा सुन्नुपर्ने।
गाउँ समाजले भन्नु पनि ठिकै त हो नि, अनि नभन्नु पनि कसरी हँ? तपाईँले यस्तो केटी ल्याएर घरमा राखिसकेपछि त्यो पनि म नभएको बेलामा, अनि तपाईँले एकचोटि मलाई फोन गरेर भन्नुभयो मैले यसरी लिएर राखेको छु भनेर? मलाई पल्लो घरको रमाले फोन गरेर भनेपछि बल्ल थाहा भयो। त्यही भएर म यहाँ आउँदाखेरि यस्तो छ बा, अनि भन्दैन नि त मान्छेले।
अहिलेसम्म त तँलाई मेरो घरको कुनै चिन्ता थिएन त। ओजस्वीलाई ल्याएर केही घरमा राखेको थिएँ, यहाँ आएर हङ्गामा मचाउनु पर्छ। बिचरी ओजस्वी कति दुःख पाएकी थिए, त्यो माथि दुई जिउकी पनि छन्। त्यसलाई मैले शरण दिएँ त के गल्ती गरेँ? ऊ बसेर त तँलाई के बिग्रियो?
अहिलेसम्म त केही पनि बिग्रेको छैन, अब चाहिँ बिग्रिन्छ कि भन्ने डर छ मलाई। अनि उखानै छ नि, घरकी मुर्गी दाल बराबर भन्ने, के थाहा भोलि त्यस्तै पो हुन्छ कि।
यसमा तैँले न्यु खोज्नुपर्ने, हङ्गामा मचाउनु पर्ने र डराउनु पर्ने कुनै पनि कारण छैन। हेर,
डर लाग्दैन त मलाई? अनि एउटा केटा मान्छे भोलि मन परिवर्तन भइदियो भने एउटी राम्री केटी देखेपछि छोरा मान्छेको मन के के हुन्छ हुन्छ नि, त्यो पनि एउटै घरमा दुई दुईजना बसिसकेपछि। हेर्नु है, मैले तपाईँलाई राम्रो मुखले भनिदिएको छु नि, त्यसलाई कहाँबाट उठाएर ल्याउनु भएको त्यहीँ लगेर छोडिदिइहाल्नु। त्यसलाई म यो घरमा सहेर बस्न सक्दिनँ।
यो कदापि हुन सक्दैन। एउटा कुरा कान खोलेर सुन, अहिलेसम्म तैँले जे जे भनेको थिइस् सबै कुरा मानेर आएको थिएँ, तर यो कुरा म मान्दिनँ, किनभने उसलाई मैले बहिनी बनाएर ल्याएको छु यो घरमा। जस्तो सोच त्यस्तै हुन्छ। तँ त एउटी छोरी मान्छे होस् नि, छोरी मान्छे भएर छोरी मान्छेको पिरी मर्का नबुझ्ने त कस्तो खालको आइमे यहाँ, कस्तो खालकी?
हेर्नुहोस् अमरसिंह, मैले पनि आफूले सक्दो खोजिराखेकै हो, अनमोलले पनि आफ्नो तरिकाले खोजिराखेकै छ। अब फेला नै पर्दैन त के गर्ने?
श्रीमानज्यू, मैले घर छोडेर गइसकेँ। किन र के का लागि गएँ भनेर तपाईँलाई लाग्यो होला। मेरो जिन्दगी तपाईँसँग राम्रो देखिनँ। मैले भविष्यसम्म जिन्दगी कटाउन नसक्ने भइसकेपछि अनि तपाईँले मेरो कुनै पनि कुरा नसुनेपछि तपाईँलाई छोडेर जान बाहेक अरू कुनै विकल्प देखिनँ। खासमा भन्नै पर्दा मैले तपाईँको सम्पत्तिको लागि बिहे गरेकी थिएँ, तर सम्पत्ति पनि सबै बेचेर के के गर्नुभयो के के। अहिले त दुई छाक खानलाई पनि गाह्रो हुँदै आयो। म यसरी तपाईँसँग जिन्दगी बिताउन सक्दिनँ। अनि अर्को कुरा, म विदेशमा बस्दाखेरि विदेशमा एकजना केटासँग रिलेसनमा थिएँ, तर पनि तपाईँसँग मेरो जिन्दगी राम्रैसँग बित्ला भनेर विदेशको केटालाई छोडेर तपाईँसँग बिहे गरेँ। तर अहिले आएर मलाई यस्तो लाग्यो कि तपाईँसँग जीवन बिताउन सक्दिनँ। एकातिर छोरा बुहारी छोरी कोही पनि छैनन् भने अर्कोतिर सबै सम्पत्ति बेच्नुभयो। अब म तपाईँसँग के का लागि बस्ने? त्यसैले तपाईँलाई छोडेर धेरै टाढा जाँदैछु। खासमा यो पत्र लेख्ने मन त थिएन मलाई, तर पनि म कहाँ गई भनेर खोज्नु होला भनेर मात्र यो पत्र लेखेकी हुँ।
तँ पापिनी, धोकेबाज, त फेरि मेरो घरमा फर्केर आइस। कुन मुख लिएर आइस? घरसम्म आउने हिम्मत कसरी गरिस्? यो घरमा आउनु तँलाई अलिकति लाज शरम लागेन? तँ जस्तो धोकेबाज मेरो घरमा एकछिन पनि बस्नु पर्दैन। गइहाल्छ यहाँबाट। मेरो घरमा के नाटक गरेर आइरहेको छ फेरि? तैँले मलाई चोटमाथि चोटै चोट दिस्, त्यति चोटले पनि तँलाई पुगेन।
मैले धेरै ठुलो गल्ती गरेर गएकी थिएँ। म फर्किएर आएको छु, मलाई माफ गरिदिनुहोस्।
फर्किएर आएको छु, यति सजिलै? जता मन लाग्यो गयो अनि जहिले मन लाग्यो आयो। याद छ तँलाई त्यो चिठी? म बुढोसँग सम्पत्तिको लागि बिहे गरेको रे, अनि म नयाँ जिन्दगी बसाउन जाँदैछु रे। यो लेख्ने तेरो हात यही होइन, यही होइन तेरो हात।
होइन बुढा, त्यो चिठी मैले लेखेको होइन, मेरो विश्वास गर्नुहोस्, मैले लेखेको होइन त्यो चिठी।
कसले लेखेको त? कसले लेखेको?
यो विषयमा मलाई केही पनि थाहा छैन। उसले त मलाई मोहनी लगाएर लगेको रहेछ।
मोहनी? मोहनी सोनीको विश्वास लाग्दैन मलाई। तँ मसँग नचाहिने कुरा नगर।
मलाई विश्वास गर्नुहोस्, उसले मलाई सानैदेखि मन पराउँदो रहेछ। हजुरसँग बिहे गरेको थाहा पाएपछि उसलाई धेरै रिस उठेको रहेछ। त्यही भएर मसँग बदला लिनलाई यो सब गरेको उसले नै हो। अन्तमा मेरो गरगहना सबै लग्यो। म घर न घाटको भएको छु, अनि म घर नआई कहाँ जाउँ त हजुर? मेरो कुरामा विश्वास गर्नुहोस्, मैले केही पनि झुट बोलेकी छुइनँ। मेरो जीवनमा यति ठुला घटनाहरू घट्यो, यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
वाह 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 वाह, कति मजाको कथा रहेछ। यो कथामा फिल्म बन्यो भने फिल्म सुपर हिट हुन्छ। तर फिल्म मात्रै होइन, तपाईँहरू पनि सुपर हिट हुनुहुनेछ। अनि अर्को कुरा, यो कस्तो नाटक चलिरहेको छ। अर्कैसँग बिहे गरेर गएकी मान्छे फेरि यही घरमा फर्किन्छ। के यस्तो पनि हुन्छ र अमर सिंह?
चुप लाग दिलीप सिंह, यो मेरो घरको विषय हो, तँ यसमा केही पनि नबोल। तँ गएको दिन यो घर खाली भएको थिएन, मेरो मन खाली भएको थियो, मेरो मन। चिठीका शब्दहरू साना थिए, तर चोटहरू धेरै गहिरो थियो। धोका उसले दियो होला, तर कदम तैँले चालेको थिइस्, निर्णय तैँले लिएको थिइस्, विकल्प पनि तैँले रोजेको थिइस्।
जीवनमा सबैभन्दा गाह्रो कुरा पराईले दिएको दुःख होइन, आफ्नै मान्छेले दिएको धोका नै जीवनको गहिरो पीडा हो। एकचोटि घर साथ विश्वास तोडेर हिँडेको मान्छेलाई म कसरी फेरि विश्वास गरौँ, कसरी फेरि माया गरौँ, कसरी आशाले साथ दिउँ? टुट्न सजिलो हुन्छ, तर टुटिसकेको मनलाई फेरि जोड्न धेरै गाह्रो हुन्छ। विश्वास एकपटक टुट्छ भने जोडिए पनि त्यसको पीडा सधैँ रहिरहन्छ। यो त मेरो मन हो, एकपटक चिरिसक्यो, म कसरी जोडौँ यसलाई? त गएको दिन म केवल एक्लो भएँ। कति रातहरू मैले एक्लै रोएर बिताएँ। तँलाई देख्दा अझै पनि मेरो आँखामा ती दिनहरू झलझल्ती आउँछ। त्यो साथ, त्यो आँसु, त्यो जीवन। तर तैँले लेखेको चिठी पनि मैले यही आँखाले पढेको छु, जसमा म तेरो जीवनसाथी होइन, एउटा खेलौना लेखिएको थियो। अब तँ नै भन्, मेरो यो टुटिसकेको मनलाई म कसरी जोडौँ?
मैले तपाईँलाई अघि नै भनिसकेँ, त्यो चिठी मैले लेखेको होइन।
हुँदै हुँदैन, म तँलाई फेरि स्वीकार्न सक्दिनँ। तँ यहाँबाट गइहाल।
अमरसिंह, विश्वास एकचोटि मात्र हुन्छ, पटक पटक हुँदैन। म न त तपाईँको पक्षमा छु न उहाँको पक्षमा छु, म त केवल सत्यको पक्षमा छु। अनि अर्को कुरा, मान्छेले गल्ती गरेको रियलाइज आफूले आफूलाई गर्नु नै ठुलो कुरा हो। अब के गर्नुहुन्छ निर्णय आफै गर्नुहोस्, विचार गर्नुहोस्।
राम्रो मुखले भन्ने मान्छस् कि तँलाई यो घरबाट गलत निकालौँ। मानवताको हिसाबले तँलाई साथ दिएँ, यो घरमा शरण दिएँ, अब दिन सक्दिनँ, यो घरबाट निस्केर जा।
अनमोल, म तपाईँकै अगाडि उभिएकी छु, तर तपाईँलाई बोलाउन सक्दिनँ। एक कदम अगाडि बढौँ जस्तो लाग्छ, तर परिस्थितिले फेरि पछाडि तान्छ। तपाईँलाई भेट्यो भने सायद तपाईँको मन फेरि टुट्नेछ। म टुटाउन चाहन्न, तपाईँलाई यहीँ परबाट हेरिरहन्छु। कति माया लाग्दो हुनुहुन्छ है।
धेरै चिज सुनिसकेको छु, धेरै चिज देखिसकेको छु आँखाले। बारम्बार यही गल्ती गरेर माफी दिइरहेँ तँलाई मैले, तर अब तँलाई म माफी दिँदिनँ। र यो बच्चा पनि मेरो होइन, किनकि तँसँग त्यत्रो महिना मसँग थिइनस्। तँलाई याद छ होला, मसँग 6 महिनादेखि तँ मसँग छैनस्। अहिले तेरो पेटमा बच्चा आएको छ, त्यो बच्चा म कसरी मेरो भनेर एक्सेप्ट गर्नु? किन 6 महिनादेखि तँ उसँग थिइस्, याद होला नि? ती चिजहरू याद गर्नु र आजबाट तेरो मेरो सम्बन्ध पनि सायद यहीँबाट सकिन्छ।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी ओजस्वी, ओजस्वी, ओजस्वी।
ओजस्वी, ओजस्वी, कहाँ गएछन् फेरि? ओजस्वी, ओजस्वी, कहाँ गई होला त फेरि? ओजस्वी, ओजस्वी।
किन मलाई यस्तो लागिरहेको छ? ओजस्वी मेरै वरपर छिन्, मलाई हेर्दैछिन्। यो हावा पनि तिमी जस्तो लागिरहेको छ ओजस्वी।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी, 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 ओजस्वी।
ओजस्वी, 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 ओजस्वी। प्रार्थना, प्रार्थना।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।